तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई तँ उखेलेर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। सबैजनालाई जय मसीह। हामी फेरि पनि परमेश्वरको वचन अध्ययन गर्नेछौँ अनि हाम्रो कार्यक्रम परमेश्वरको वचन बाइबललाई चिरफार गर्ने हो। यसकारण तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। रायोको दाना कसरी बढ्छ? प्रभुले शिक्षकहरू नियुक्त गर्नुको एउटा कारण उनीहरूलाई अविश्वासको सामना गर्न सक्षम तुल्याउनु हो। जब येशू आफ्नो बाल्यकाल र युवा अवस्थाको सहर नासरत जानुभयो, बाइबलले भन्छ उनीहरूको अविश्वासको कारणले त्यहाँ उहाँले कुनै शक्तिशाली काम गर्न सक्नु भएन। मर्कुसको पुस्तक 6:5मा यो कुरालाई हामी पाउन सक्छौँ। त्यहाँ सामूहिक वा सामुदायिक अविश्वास जस्ता चिजहरू हुन्छ जसले ख्रिस्टलाई काम गर्न रोक्छ। मर्कुसको छैटौँ अध्यायको यस टिप्पणीपछि स्पष्ट रूपमा यसो भनिएको छ, येशू गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो। किन? किनभने शिक्षा अविश्वासको प्रतिरोधक हो। हामी मानिसहरूलाई अविश्वासको कारण प्रेम गर्दैनौँ, हामी तिनीहरूका अविश्वासको कारण तिनीहरूलाई सिकाउँछौँ। यसरी हामीले विश्वासको बारेमा शिक्षा पाउनु आवश्यक छ। हामीमा रहेको विश्वासको वृद्धिलाई नियन्त्रण गर्ने सिद्धान्तहरू र विशेष गरी हाम्रो विश्वास कसरी बढाउने भन्ने सम्बन्धमा शिक्षा पाउनुपर्छ। जब येशूले विश्वासको बारेमा कुरा गर्नुहुन्छ तब उहाँले त्यसलाई सधैँ अरूसँग हाम्रो सम्बन्धसित जोड्नुहुन्छ। यदि विश्वास बढ्नु हो भने यसले अन्य विश्वासीहरूसँग राम्रो सम्बन्धलाई सम्मिलित गर्दछ। लुकाको पुस्तक 17 अध्यायको 3 र 4मा येशूले चेलाहरूलाई शिक्षा दिनुभयो। उहाँले भन्नुभयो, आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। क्षमादान र मानिसको सम्बन्धमा यो शिक्षाको प्रतिक्रियामा प्रेरितहरूले प्रभुसित यसरी बिन्ती गर्छन्, हाम्रो विश्वास बढाइदिनुहोस्। यो कुरा हामीले पाउन सक्छौँ लुका 17:5 पदमा। भनेको नमान्ने साथी सङ्गीहरूसँग मिलेर बस्न विश्वास चाहिन्छ। यसरी केही वर्ष अघि एकजना कविले भनेका थिए, हामीले प्रेम गरेका साथी सङ्गीहरूभन्दा उच्चमा जिउनु, ओहो त्यो गर्व हुनेछ। हामीले चिनेका साथी सङ्गीहरूभन्दा तल जिउनु, त्यो त एउटा भिन्नै कथा हुन्छ। जब येशूले उनीहरूले चिनेका साथी सङ्गीहरूभन्दा तल्लो स्तरमा जिउने बारेमा चर्चा गर्न थाल्नुभयो, तब प्रेरितहरूले तुरुन्तै तिनीहरूको विश्वासको बढ्नु आवश्यकता छ भनी बुझ्छन्। क विश्वास एक एक चरण गर्दै बढ्छ। अर्को पद लुका 17:6 सायद धर्मशास्त्रमा विश्वासको बारेमा सबैभन्दा गलत बुझिएको खण्ड हो। प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई तँ उखालिएर समुद्रमा रोपिन जा भन्यौ भने त्यसले मान्नेछ। मर्कुसको पुस्तक 11:23मा त्यस्तै कुरा गरिएको खण्डले रुखहरू मात्र होइन तर पहाडहरूको पनि कुरा गर्दछ।
यदि तिमीहरूले यस पहाडलाई उखालिएर तँ समुद्रमा खस भन्यौ भने त्यसले आज्ञा मान्नेछ। हामी मध्ये धेरैले भौगोलिक स्थिति फेरि मिलाउने कार्य गरिरहेका छैनौँ। त्यसैले हामीले पहाड हटाउने विश्वासको यो अवधारणालाई आत्मिकीकरण गरेका छौँ। जब हामी धर्मशास्त्रको वचनअनुसार काम गर्न सक्दैनौँ, तब त्यसलाई आत्मिकीकरण गर्छौँ। आफ्नो अनुभवलाई परमेश्वरको वचनको स्तरमा पुर्याउनुको साटो हामी परमेश्वरको वचनलाई हाम्रो अनुभवमा ल्याउँछौँ। परमेश्वरले उहाँको वचनले काम गरेको चाहनुहुन्छ। यर्मिया 1:12 उहाँ भन्नुहुन्छ, किनकि मेरो वचन पुरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु, वा आज राम्रो अनुभवमा मेरो वचनले काम गरोस् भनेर म त्यसको पछि उभिने छु। हामीले यस प्रकारको विश्वास खोज्नुपर्छ जुन बोल्छ र कुराहरू हुन आउँछ। मुख्य कुरा यो हो, परमेश्वरका छोराछोरीहरूका निम्ति बोल्ने विश्वास उपलब्ध छ, त्यो विश्वास जुन बोल्छ। बाइबल व्याख्या गर्नेहरूले लूकाको पुस्तक 17 अध्यायको 6 पदको अर्थ यसरी बताएका छन्, ठुला ठुला कार्यहरू गर्नका निम्ति सानो विश्वास चाहिन्छ। यस किसिमको सिद्धान्तमा हुने समस्या भनेको यसले काम गर्दैन। सानो विश्वासद्वारा कहिले पनि ठुला ठुला कार्यहरू भएको छैन। 1। अब आयो रायोको दाना जत्रो विश्वास। केही वर्ष अघि एउटा पुस्तक मैले भेटाएको थिएँ, जहाँ त्यो पुस्तकले भन्छ, यदि तिमीसँग यस्तो विश्वास छ जुन रायोको दाना जस्तै बढ्छ भने। जब मैले त्यो पढेँ तब आत्माले मलाई येशूको शिक्षा नयाँ प्रकारले बुझाउनुभयो। त्यो विश्वासको व्याख्या गर्ने एउटा नयाँ तरिका थियो जुन मैले पहिले कहिले सुनेको थिएन। येशूले हामीमा रायोको दाना जत्रो सानो विश्वास मात्र भयो भने हामी रुखहरू र पहाडहरूलाई हटाउन सक्नेछौँ भन्नुभएको होइन, बरु प्रभुले हामीलाई यो सिकाउनु भएको छ कि रायोको दाना जस्तै बढ्दै जाने विश्वासले बिरामीलाई निको पार्न सक्छ, भूत आत्माहरू निकाल्न सक्छ र त्यसपछि चिन्हहरू भएको देख्न सक्छ। मर्कुसको पुस्तक 16:17-20 यसो भन्छ। अनि मत्ती 13:31 र 32मा हामी रायोको दाना कसरी बढ्छ भन्ने सम्बन्धमा ईश्वरीय व्याख्या पाउँछौँ। यो प्रभु आफैले भन्नुभएको वचन हो। येशूले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा सानो हुन्छ, तर जब बढ्छ तर त्यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुड लाउँछ। अब जब हामी थोरै विश्वासले होइन तर बढ्दै जाने विश्वासले ठुलो काम गर्दछ भनी बुझ्छौँ, त्यो विश्वासको अति नै फरक अवधारणा हुन्छ। थोरै विश्वासले के कुराहरू गर्नेछ र ठुलो विश्वासले ठुलो कामहरू गर्नेछ। तर येशूले जुन बढ्ने विश्वासको बारेमा शिक्षा दिनुभयो त्यो उत्कृष्ट विश्वास थियो। यो विश्वासदेखि विश्वासमा बढ्ने कुरा हो। रोमीको पुस्तक 1:17 हामी चरण परिपक्व विश्वासतिर बढ्छौँ। 2। पहाड हटाउने विश्वास। 1 कोरिन्थी 13:2 पावलले पहाडहरू हटाउने विश्वासको बारेमा टिप्पणी गर्दछ। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको विश्वास मसित होला। पावलले पहाडहरू हटाउनको लागि सबै वा पूर्ण वा पूर्ण रूपमा विकसित विश्वास चाहिन्छ भनी बुझे। तपाईँ बिउ जत्रो विश्वासले पहाडहरू हटाउन सक्नुहुन्न। तपाईँ सम्पूर्ण विश्वासले मात्र पहाडहरू हटाउन सक्नुहुन्छ। पहाडलाई सार्नको निम्ति पूर्ण रूपमा विकसित विश्वास चाहिन्छ। पावलले यो कुरा बुझे र येशूले यही शिक्षा दिनुभयो। मत्ती 17 हामी पढ्छौँ कि येशू पत्रुस, याकुब र यूहन्नासँग उहाँको रूप परिवर्तन भएको डाँडामा हुनुहुन्छ। यसै बेला तल पर्खेर बसेका प्रेरित कहाँ एकजना व्यक्ति आयो जसको छोरालाई छारे रोग लागेको थियो। यसले गर्दा उनी आगो र पानीमा खसे। त्यस बिरामीको कारण त्यो केटा कहिले आगोमा र कहिले पानीमा पर्थ्यो। यी 9 जना प्रेरितले त्यसलाई निको पार्ने कोसिस गरे तर सकेन। येशू डाँडाबाट ओर्लनु भएपछि त्यो मानिस येशू कहाँ आयो र भन्यो, मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तिनीहरूले त्यसलाई निको पार्न सकेन। हामी यो कुरालाई मत्ती 17:16 पाउन सक्छौँ। येशूले शैतानलाई हकार्नुभयो र भूत आत्मा त्यसबाट निस्कियो। त्यो केटो तुरुन्तै निको भयो। त्यसपछि चेलाहरू येशू कहाँ गुप्तमा आएर भने, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? यो कुरालाई हामी मत्तीको पुस्तक 17:18 र 19 पाइन्छ। चेलाहरूले वास्तवमा भने, प्रभु, हामीले त्यस केटालाई पूर्ण रूपमा उपचार दियौँ, हामीले त्यसलाई हल्लायौँ, हामीले येशूको नाउँमा भन्यौँ, हामीले यी सब कुरा गर्यौँ र पनि त्यो शैतान बाहिर निस्केन। किन होला? किङ जेम्स बाइबलले भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अविश्वासको कारण हो। मत्ती 17:20। तापनि मूल ग्रीकमा त्यो शब्द अविश्वास भन्ने छैन, बरु अल्प विश्वास वा अविकसित विश्वास भन्ने छ। येशूले अविश्वासको बारेमा कुरा गर्नुभएको थिएन। यदि चेलाहरूमा अविश्वासमा हुन्थ्यो भने तिनीहरूले भूतात्माहरू निकाल्ने कोसिस गर्ने पनि थिएन। अविश्वास एक नकारात्मक कुरा हो जसले विश्वास भन्ने कुरा रहँदैन। ती 9 जना प्रेरितको समस्या अल्प विश्वास थियो। तिनीहरूले कोसिस गरिरहेका थिए तर त्यो काम गर्ने पर्याप्त विश्वास थिएन। त्यसैले चेलाहरू अविश्वासी थिएन। तिनीहरूसँग समस्या समाधान गर्ने पर्याप्त रूपमा विकसित विश्वास थिएन। तिनीहरूसित बिउ जत्रो विश्वास र रुख जत्रो समस्या थियो। येशूले तिनीहरूलाई सिकाउनुभयो कि तिनीहरूका विश्वास अविकसित भए तापनि यदि तिनीहरूले त्यो विश्वासलाई रायोको दाना जस्तै बढ्न दिए भने तिनीहरूले आखिरमा पहाडलाई यसो भन्न सक्थे, यहाँबाट हटिजा र यो हट्नेछ। र तिनीहरूका लागि के कुरा असम्भव हुने थिएन। मत्ती 17:20 हामी कुरा पाउन सक्छौँ। अर्को शब्दमा भन्नुपर्दा यदि तपाईँसित विकसित अथवा पूर्ण रूपमा बढेको विश्वास छ र त्यो निरन्तर बढ्दैछ भने तपाईँका निम्ति केही पनि असम्भव हुने छैन। बढ्दै जाने विश्वास भन्ने कुरा धर्मशास्त्रले सिकाएको कुरा हो। पावलले आफ्ना लेखहरूमा हामीलाई यस रूपको बारेमा बताउँछन्। तिनी भन्छन् कि हामी एउटा महिमाबाट अर्को महिमामा र विश्वासमा अझ उच्च विश्वासमा परिवर्तन भएका छौँ। पहिलो कोरिन्थी 3:18, रोमी 1:17 हामी यो कुरा पाउन सक्छौँ। विश्वास एक एक चरण गर्दै वा समय अनुसार बढ्दै जान्छ।
यसकारण आदरणीय प्रभुका प्रियजनहरू, आज हामीले रायोको दाना जस्तो विश्वासको बारेमा हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। निश्चय पनि हाम्रो विश्वास बढ्दै जानुपर्छ। जसरी रायोको दाना कति सानो हुन्छ, तर जब माटो मुनि जान्छ, उम्रिन्छ अनि बढ्दै जान्छ, अनि प्रत्येक साग सब्जीको बोटभन्दा रायोको दानाको बोट रुख ठुलो हुन्छ, ठुलो पात हुन्छ। त्यस्तै हाम्रो विश्वास हुनुपर्छ भन्ने विषयमा हामीले आज सिकेका छौँ। त्यो खालको बढेको विश्वास छ भने हाम्रो अगाडि यी सबै समस्याहरूमाथि हामी सधैँ विजय पाउन सक्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अर्को दिनमा हामी फेरि पनि परमेश्वरको वचन ल्याएर म तपाईँहरूको सामु उपस्थिति हुने नै छु। अहिलेलाई यहाँहरूबाट बिदा लिन चाहन्छु।
मौन तारा येशू बोल्छन्, मनको गहिराईमा झर्छन्।
सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस्।
शब्दहरू सारा फुल्दा आन्तरिक शान्तिमा डुब्छन्।